कि म उखाल्नु? ल रेडी है साइला, रेडी है?
Ready ready ready.
ल कोटाउ न कोटाउ, कोदाली ल्याउ त, कोदाली गाइज, कोदाली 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 कोदाली।
जय किराँती।
सो अलराइट गाइज है, welcome back to my channel. I hope सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला, म पनि ठिकठाक छु। अनि आज धेरै पछाडि हामी चाहिँ नाइट सिफ्टमा छौँ। अहिले चाहिँ हन्ट गर्न लागिरहेको छौँ। के हन्ट भन्दाखेरि चाहिँ अरिङ्गाल हन्ट गर्न गइरहेको छौँ। सिजन सुरु भइसक्यो, अहिले चाहिँ भित्तातिर बारीको डिलतिर त्यस्तोतिर लाउँछ। अनि धेरै बच्चा हुर्काएर चाहिँ रुखमा लाउने बेला भइसकेको हुनाले हामीले हिजोको भिडियोमा पनि मैले भनेको छु, मेरो एडसेन्स पिन आएको भिडियोमा है, क्याम्पिङ भ्लग आउँछ त्यो ठाउँमा, त्यही लोकेसनमा आज हामी हन्ट गर्न लागिरहेछौँ। नाइट सिफ्टमा बबाले हुन्छ भन्ने एक्सपेक्टेसन राखिएको छ। बच्चा भरिलो हुन्छ, थोरै भयो भने अर्ग्यानिक टेस्ट लिने भन्ने कुरा भयो। आज चाहिँ भतिज र मै छौँ, भतिज तल आउँदैछ। जे होस् बबाल हुनेवाला छ गाइज है, हेरेर इन्जोय गर्नु होला। इफ तपाईँहरूकोतिर पनि पाउँछ भने टेस्ट गर्नु होला एकचोटि है त। ल गाइज है, जे होस् हाम्रो अब छिट्टै छिट्टै नै हाम्रो क्रसबोको भिडियोहरू पनि आउनेवालामा छ। सृजन भाइले बनाएछ क्रसबो चाहिँ, अस्तिको ल्याएको थियो, त्यो बिग्रिरहेछ, फेरि रिपेयर गर्ने कुरा छ त्यसलाई पनि। अनि नयाँ हाम्रो आर्चरी र क्रसबो नै बन्दैछ। बबाल हाम्रो भ्लग भिडियोहरू आउँछ, जे होस् भतिजसँगको आउँछ। आज भतिज छ मसँग, सधैँ नै हुन्छ। जे होस् अब हाम्रो हन्टिङ भ्लगहरू भिडियोहरू चाहिँ आउँछ है त गाइज, बबाल बबाल। अब नयाँ कुराको एक्सपिरियन्स पनि तपाईँहरूमा चाहिँ हामी सेयर गर्दैछौँ। किप स्टे ट्युन गाइज है। अब त्यही नै हो, आज हाम्रो अरिङ्गाल हन्ट हुनेवालामा छ है त। ल गाइज हाम्रो रेडी भइसक्यो है। सामा सर्तम चाहिँ सिराको खोल भेटिएको छ, यो सिराको डस्ने भेटिएको छ। अनि डिजल छ हाम्रो लागि यहाँनिर आगो सल्काउनुको लागि बर्निङ तार। ल गाई चाहिँ हामीले चाहिँ सुरु गर्यो है। यसलाई चाहिँ पुल्ठो बनाउनुको लागि हामीसँग उत्तिसकै डन्ठा छ। भतिज केसले त टाउको छोपिरहेछ त्यो, यसरी बनाउनु पर्ने हुन्छ। अब बेन्डिङ ए उसले सनासोले चेपे जत्तिकै चेपायो, फेरि जोस्ता जस्तै। हाम्रो सोझो किराँती सेनमिखा पानी पिउँदैछ, ढलान हानेको अवस्था। ल जाउँ, ल जाउँ जाउँ, ल जाउँ, उठ न।
दिइसकेको बेला
ल गाई हाम्रो माललाई चाहिँ घुमाउ न घुमाउ न घुमाउ, यसरी पुल्ठो बनाएर चाहिँ डिजेल लाएर चाहिँ चट्ट झरीझाँट तरिकाले पोल्ने योजना भइरहेछ।
घुमाउ न,
यसरी गर्नुपर्ने हुन्छ, नत्र त फुलाइ हानिहाल्छ।
घुमाउ त। यो तल्लो तल्लो नबनाउनु, तल्लो पकाउनु पक्नु यहाँ माथि टुप्पीमा टुप्पी ठाडो गर्न।
गाइज हाम्रो हन्टर भतिज सोझो किराँती सेनमिखा घुमाउ घुमाउ। राइट गाइज, ल
कतिको धान कुट्ने तेल
अलिअलि गयोस् न, अर्ग्यानिक खानु पाइन्छ तेल भन्ने कुरो। जख्नु चाहिँ राम्रै छ कि सुकिसक्यो यार, बलेन अन्त माथि पुग्दा फेरि ट्याप कि ट्याप दियो भने त बिताउँछ त। एउटा खन्ने कोदालो हाम्रो परि अघिकै काम गरेको ठाउँमा छैन,
कोट्याउँदा हुन्छ हौ। पहिले माथिको गर्ने कि
माथिको जाउँ, माथिको हुन्छ होला है। च्याप च्याप पो
माथि नै शक्ति गर्ने पुल्ठो चाहिँ
के को सकिन्छ यत्रो। माथिल्लो त सानै छ तर माउ चाहिँ झुवा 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 गर्दैछ।
हुन्छ, बल्छ।
ल लाग्यो है गाइज हन्टिङ गर्नु, अब हन्ट गर्नु। है लोकेसन चाहिँ बबाल छ गाइज।
यता हौ
शीतमा त गजब हुन्छ त अनि, कहाँ सजिलै यस्तो चिज खानु पाइन्छ त अनि। अघि नै आइन्थ्यो, खाना खाइयो, चोक गइयो न।
म पनि आएँ ढिलै, लुगाले टालेर खिच्न चाहिँ फेरि सिरेकभरि गएको
लोकेसन चाहिँ यतापट्टितिर है गाइज, यो जङ्गलतिर ताउतिर।
त्यसले भएर दुखेर टाल्यो नि।
बालेर मात्रै खानु फेरि बलेन भने।
पुरुकै उखाल्दाखेरि निक्लिन्छ होला हौ त। हेर न हौ साइला गाइज यार, अघि हाम्रो कलाहरू। यो लोकेसनमा पनि बबाल हाम्रो क्याम्पिङवाला भ्लग आउँछ है गाइज। हामी यहीँ टेन्ट टाँगेर यो गुहे पहेँलेको फेदमा हामी एक रात बस्नेछौँ। सेकुवा पनि खानेछ यो ठाउँमा। बबाल बबाल कन्टेन्ट आउनेवालामा छ। के अरे गाइज, यस्तो दामी लोकेसन छ, यसकै फेदमा हामी क्याम्पिङ गर्नेछौँ एक रात चाहिँ है। त्यो बबाल छ गुहे पहेँलेको रुख, माथि ठुलो झ्याम्म छ, यसको फेदमा चाहिँ बस्नेवाला छौँ हामी यहाँ कफी सफी खाँदै होइन यसो चट्टसँगले। ता चाहिँ खोला छ, झ्याप्सी फाडेको हुनाले यहाँ चाहिँ यस्तो छ गाई चाहिँ। के भयो अरे? होइन माथि जाउँ, माथि जाउँ पहिला, ओइ माथि जाउँ न, सजिलो कानुन सुरुमा।
एउटा मात्रै मात्रै छ भने अनि
कहाँ अघि झझ गर्दैछ तान्दाखेरि मुला सट्काइदिने हो आज धेरै पछि।
कोदालो यहाँ छ,
बबाल छ नि लोकेसन फेरि गाई चाहिँ, यो बत्तीमा पुरै किराहरू आइरहेछ।
यहाँ छ है कोदालो,
कोदालो कहाँ छ गाई चाहिँ? हामी चाहिँ लोकेसनमा आइसक्यौँ। अब सेकेन्ड कोदाली कता छ अरे?
ऊ तल छ हौ, हो त्यहाँ
यहाँ
उँधो छ हौ,
देखिँदैन त यार। ल अब हामी यहाँ कोदाली सोदाली लिएर खत्रै फाँडिन्छ गाई चाहिँ।
तलै छ हौ।
ए कोदाली यहीँ रहेछ हतियार। कोदाली पर्दैन हौ,
पछाला गले फेरि निस्केन भने
निक्लिहाल्छ नि। सट्काउने भने म एक झापड हान्छु मुलालाई, चिले पनि चिलोस्।
लु
यसै नै के साह्रो किरा आएको यार।
बाल त तल होइन यहाँ टुप्पीमा, टुप्पीमा पो त
हो हान केटा
बल्ने रहेछ।
भलिहाल्छ नि। ए किन मारेको फेरि? सल्काउ न सल्काउ। ए बुसुनाहरू बस यार। गाइज यो दुलो चाहिँ यहाँ छ, माल चाहिँ भित्तामा झझ बनाउ न खै।
निक्ल्यो
खन्नुभन्दा नि उखाल्नु होला हौ हातले है।
बालेर उखाल्नु नि त।
यो पहिला बेला त साइला रेडी हुनु पऱ्यो नि त यार। ट्याप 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 दियो भने त फेरि ट्याप ट्याप समाउ त टस मुख भरि आउँदो रहेछ यार।
ल ल ल उखाल्दै गर्नु लु
ठिक छ ठिक छ, बाला न नगर नडराउ न, वरिपरि घुमाउ न आगो। ल ल ल ल ल ल ल तिमी उखाल्ने कि म उखाल्नु?
लु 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 कोट्याउन कहाँ उखाल्छु, उखाल्नु।
ल रेडी है साइला, रेडी है?
Ready ready ready.
ल ल ल ल गाइज रेडी है।
ए त्यो डढिसक्यो जस्तो छ।
एकछिन एकछिन, ओ जग जग न जग जग न।
यो जख न के हाँदो रहेछ।
ओ यो त अनि सकेला छ त यिनीहरू नै।
ल कोटाउ न कोटाउ। ए कोदाली ल्याउ त, कोदाली गाइज, कोदाली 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 कोदाली।
ल
ओ
या त साइला
एउटा आएछ नि। ल ठिक छ ठिक छ, एउटा उम्केको छ है गाइज। साइडबाट साइडबाट
ऊ भयो उता उता निस्क्यो।
उँभो उँभो। ए यो त अनि यहीँ सकिने भयो त अनि।
यता हौ त्यो डढाकोमा चाहिँ
यता हौ र
उता देखिँदैछ हौ, देखिन्छ गाई।
उम्किनु भएन है।
अलिक
ठिक छ ठिक छ, झ्यापै हानिदेऊ त, हानिदेऊ न हानिदेऊ। ख्वाप्पै खनेर यता पल्टाउ न बरु जहाँ।
अब उँधो चाहिँ गइरहेछ, झाठा दुलोमा चाहिँ छैन
हो अब चाहिँ ख्वाप्पै हान त माथि।
हो, त्यहाँ चाहिँ हो क्या ऊ।
अँ खोइ
उडो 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 के हुँदैन झाठा।
खोइ रातो त हौ, खोइ गोलो चाहिँ।
ऊ तल ऊ त्यति
ए स्याला यहाँ छ हौ, के बल्दैछ यो गाइज?
सबै छाला छुला बनाएको
माल चाहिँ एक टुक्रा मात्रै छ त यार। खोइ ए झरिलो रहेछ यार, एउटा रहेछ यार गाइज यार।
अर्को छैन, ऊ तल बच्चा खस्यो।
ए ट्याप ट्याप गाइज,
ऊ त्यहाँ
माल लट्टिएरै मर्छ जाँठोहरू। तलको लागि त नि खोइ हाम्रो यार।
यहाँनिर कोटाउनु पर्छ अलिकति।
छ ल एउटा मात्र त छैन ल।
केले कोटाउने हो कि तर?
सिम्चाले नि
त्यहाँ हो ल कोटाउ त।
कहाँ छ खै
माउ यति मात्रै हो र,
छैन।
त्यो ए
एउटा बच्चा झरेछ नि है। बच्चा काटेको त्यो भित्तामा के काट्यो सेतै छ त यतातिर।
होइन,
त्यति मात्रै हो माल।
यति रहेछ यसको स्टार्टिङ रहेछ।
खोइ यति देखाउ त गाई चाहिँ यति मात्रै रहेछ यार, त दामी है बबाल।
खोइ यता छोड्नु नि।
कोटाउ त
के कोट्नु त्यति नै हो नि।
यति नै छ है। कता हो एक माना जत्तिकै कराउँदैछ मुला माउ त, सट्काइयो नि त। ल सक पकिँदैछ अरे
हुन्छ देखिँदैछ।
किन माथिन्छ यो त अप्ठ्यारो हुन्छ।
छ, खोइ म हेर्छु त गाई। अर्को लोकेसनमा ए हो रहेछ हो रहेछ, माउ सक पकिँदैछ। ऊ यहाँ चाहिँ ठुलो छ कि हो नि।
यहाँनिर त निकै दिमाग लगाएर मात्रै काट्नुपर्छ नि, हेर्नु नि।
सेकेन्ड लट गाई चाहिँ हाम्रो फर्स्ट लटमा चाहिँ
यो कत्रो भत्ता,
हाम्रो पुगेन पुल्ठोले, गोला चाहिँ गाली नगर बुझुन खाएँ यार मैले।
यस्तो भद्दा
सानो थियो गोला चाहिँ तर फारो गर्न सकेन गाई।
हालेको
टक्क घुमाउ घुमाउ
भद्दा नभद्दा लट्ठी
हुन्छ, परपरै दिने नि त्यसले त झन्।
उचाल्नु नि, कहाँ खन्दा ठिक हुन्छ।
गोला बुझाउन पऱ्यो, बाहिरै छ त मालहरू माउहरू त
अनि गोलै पेल्छ नि
पहिला बुझाउँ है त भन्दा
माटोले
बुझाइदियो है। आधा निक्लिन हेर त्यो अरे ओइ
त्यहीँबाट नि। ओ बाल्नु बाल्नु त्यो बुझाउनु
निक्लिँदैछ निक्लिँदैछ
भू गर्दैछ नि।
एकछिन एकछिन गाई बालेको एकछिन एकछिन
यसरी
एकछिन हेरौँ न खै त।
डन्ठाले कोटाउनु पर्छ, डन्ठाले न एउटा
ए यता राख, निक्ल्यो निक्ल्यो माउहरू।
यो डन्ठाले कोटाउनु त
ए
अहिले सकिन्छ हौ। ए सकिन आँटिसक्यो, कोटाउनु न।
पहिला यो तानौँ न, यो के हो कतापट्टि चाहिँ खोइ एकचोटि बाहिर निकाल्न त। ए ए माथि माथि ओ ठिक गरेर बस्यो बस्यो। यहाँ किन राख्दै
बिस्तारै घोच्नु हुँदै लाग्छ र
यहाँदेखि ए जान्छ हात लाएर तान्नु त।
हुँदैछ हौ। झट्टै
ल आगो चाहिँ गरौँ न पहिला।
काबु भएर कहाँ पुगिरहेछ क्या।
ए यता नगोस् है जान्छ। निक्ल्यो निक्ल्यो। त्यो होइन यो सानोलाई भन तानेर निकाल्नु पऱ्यो गोला पहिला। ल त लट्टी भयो नि। ल ल अब चाहिँ देखा त साला
ए दुई पाना राखेँ
टकटकै हाल्नु नखोजेँ। माउ त उठ्दैछ त फेरि कता छ? ए माउ चाहिँ भित्र छ नि त।
मर हौ बाघ फेरि।
अँ माल
खै देखाउँदा त कति छ म
ठिक छ। माथिमा हौ त्यहाँ एकछिन बच्चाहरू टुटेको छ जस्तो छ हौ।
होइन, दुई पाना त्यतिकै होस् न, जाने छैन।
ठिक छ नि माल होइन। ल समाउ गोजीमा हाल। खै माउ मजाले साफ गरेर हाल्यो। ए बच्चा यहाँ टुटेको लुगाको हौ।
लुगाको हौ होइन हौ,
भल गर्दैछ।
तलको खिचौँ न, केटोको चाहिँ खिचिरहेछ।
कस्तो बवाल देखिरहेको छ नि।
ए कहाँ सिकान फ्याँकेको मुला फेरि। आमा
ए फोटो खिचिदिनु अरू हामीले यस्तो गर्दै गरेको।
खतरा देख्यो त। ल गाइज सकाइयो सट्काइयो, थोरै भयो भने अब टेस्ट गरिन्छ बबाल बनाएर लाग्यो हामी चाहिँ घरतर्फ। हिँड न हिँड अगाडि टक्क जुन आएको लोकेसन त्यही भएर। गाइज सही हो गाइज। राखे जुलुस ए म मरिसकेछ नि त अब त।
अनि हौ
बबाल हान्ने गाइज है, थोरै भयो नि टेस्ट गर्ने हो अर्ग्यानिक। अहिले 11:30 जति भइसक्यो होला कि 12 बजिसक्यो कि नाइट सिफ्टमा। बबाल। ल घर पनि आइपुग्यो गाइज। ल गाइज बनाउन सुरु गरियो। गाइज टक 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 लामो हुन्छ, भिटामिन हुन्छ अलिअलि, तर भरिलो रहेछ है दुई पाना त। माउ निक्लिनु खोज्दै थिएछ नि निकै। यिनीहरूले माउ निकालेर टापिदिनु, यिनीहरूले धेर पाना लाउँदैन थिएछ हौ, माउ त निकाल्नु खोज्दै थिएछ कि
यसले यो माउ निस्केर अरू पनि बढाउने काम गर्थ्यो होला।
बढाउने रुखमा अब अनि असार लगाइथ्यो, रुखमा हाल्थ्यो होला कि मुलाहरूले।
फुक्ने जति सकिसक्यो प्लास्टिक
दामी दिएको है, ठिक छ। भरिलो रहेछ नि मुला। के दामी लाग्छ मुलाले। गाइज कमाल रेडी। अब यसलाई पर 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 भुटेर एक एक चम्चा भने दामी हान्ने हो। मालहरू झारिँदैछ के को छोडो हट साट कति छ भाइ झारौँ न, तारेर खाउँ मुलालाई।
घिउ जाँटालाई खरुवा घिउ भयो। त्यति भए त
पाक्छ
त्यति जाँठा रहेछ।
ल्याउ न,
जाँठा मेरो घिउ खेर जान्छ नि त, जाँठा भइसक्यो, दुध दिन छोडिसक्यो।
के साह्रो कक्रेछ हौ यार असार ए असोज कार्तिक मास त। ल
एक कुरुवा घिउमा
झप्प बनाएछ अब मासुलाई काँचै खाउँ भन्ने भइरहेछ यहाँ।
खोइ उभो ठेलेपछि जाँदैन के। राम राम राम।
घिउ के मजाले खारिएको हो, गजबले खाइने। सर्लाङ पार्टी झैँ भनौँ।
विधि चलेको हेर लास्टमा हो, सुतेपछि
लाग्छ होला है।
लाग्छ, छोडिदेऊ त त्यतिकै। कच्चा कच्चा गर, मिठो भयो। डामा केटा गर्दैछ।
खाऊ खाऊ।
ल
कस्तो
कस्तो रहेछ त? ठिक छ? दामी खाना भयो स्वाद क्या बात भन्नु नि अब खाइसकेर।
ढोकको पानी ल्याइएन रहेछ।
जस्तो छ नि अब। कस्तो छ त स्वाद?
फाइनल गरेर विदेश के
चाउचाउको खोलहरू तलै लडिरहेछ दाउराको छेउतिर दिउँसो खाएर।
छोड्ने ढोका छोड्ने।
हाम्रो हन्टर साइलाले खाँदैछ गाइज। अब हाम्रो ब्लगहरू खतरा आउँछ है।
बहुत टेस्टी पनि हो यहाँ। अब थोडा
म चाहिँ नखानु
यस्तो बवाल भएको छ है गाइज है, बोडो खाइ।
छ क्या त्यहाँ। दामी। लास्ट मैले त्यहाँ अन्तिम फिनिसिङ हाल है त। दामी गाइज, आजको भ्लग यतै इन्ड गरियो नाइट सिफ्टको। अब अरू बबाल हाम्रो कन्टेन्ट आउनेवाला छ है त। Keep stay tune guys.